त्यो डकुमेन्टमा रबि लामिछानेले कहीँ कतै हस्ताक्षर गरेको हुनुहुन्न र रबि लामिछानेले ऋण ल्याएको भनेर स्वीकार गर्नुभएको छैन। त्यसैले सूर्यदर्शन सहकारीबाट ल्याइएको भनिएको 1 करोड ऋण चाहिँ त्यो झुटा देखियो र यसको बेसिसमा चलाइएको चाहिँ जुन मुद्दा हो त्यो मुद्दा स्वत झुटा हुने भयो। अब यसरी हेर्दाखेरि उहाँले लोन पनि नलिएको देखियो, ऋण पनि नलिएको थियो। उहाँ बचतकर्ता पनि होइन, लोन लिने मान्छे पनि होइन, सदस्य पनि होइन, सञ्चालक पनि होइन, कर्मचारी पनि होइन, उहाँको सहकारीसँग कुनै पनि किसिमको नाता छैन। त्यसैले सहकारी ऐनले उहाँलाई चिन्दैन। त्यसरी आफूलाई नचिन्ने ऐनको प्रयोग गरेर ल्याइएको यो मुद्दा चाहिँ सस्टेन हुन्न भन्ने हाम्रो तर्क रह्यो।
रबि र जीवी मिलेर सहकारीको जनताको पैसा ल्याएर बाँडीचुँडी खाए, यही हो गाठी कुरा, यति हो। बाँडीचुँडी खाँदा को को खाए? कोही श्रीमतीको नाउँमा पठाइदियो, कोही आफ्नो नाउँमा राख्यो, कोही तलब भनेर खायो, कोही सेयर भनेर खायो, कोही के भनेर खायो, खानु चाहिँ खायो।